मुभी प्रमोसनमा एकदम ज्यान दिएर लाग्ने मान्छे, यसमा अलिकति न भनेको पहिलाको फिल्महरूमा जति हुनुहुन्थ्यो यसमा नहुने सम्भावना धेरै रहेछ। कतिको मिस गर्नुहुन्छ होला, कसरी म्यानेज गर्नुहुन्छ?
सबैलाई थाहा छ, सातौँ वर्षसम्म यो फिल्ममा चाहिँ काम गर्नुभएको छ। र पछि अब के भयो, कस्तो भयो होइन, अब त्यस्तै आयो। र पछि फेरि ब्याक टु फेरि हामी त्यही स्क्रिप्ट र त्यही टिम चाहिँ आउनुभयो मसँग। त्यो चिज चाहिँ देख्ने एउटा क्यारेक्टर जो हो। र अहिले पनि मलाई चाहिँ साइडमा कोही पनि छैन जस्तो लागिरहेको छ कि, हामी दुईजना मात्रै छौँ जस्तो लागिरहेको छ। सो त्यो हिसाबमा हेर्छु उहाँलाई मैले एकदमै। माया गर्नेहरूको लागि मायावी हो। जसले जसलाई माया गर्नुहुन्छ, आफ्नो माया गर्ने मान्छेलाई सम्झेर फिल्म हेर्न जानुहोला। अलिकति कार्य व्यस्तताले गर्दाखेरि चाहिँ म दाङबाट अनि 4 घन्टाको गाडी, त्यसपछि फेरि 1 घन्टाको प्लेनमा आएर, भैरवाबाट त आधी घन्टा लाग्छ, फेरि किन 1 घन्टा भनिस् भन्नु होला। त्यहाँ चाहिँ फेरि त्यो यहाँ ट्राफिक रहेछ कि होइन, प्लेन अनि घुमाइरहेको थियो धादिङमा। अनि धन्नले म यहाँ आएँ, म त आउन पाउँदैन जस्तो लाग्थ्यो त्यो हल्लाको देखेर। सो तपाईँहरूसँग भेट्न पाएँ, यसको लागि म खुसी छु र सरी पनि भन्न चाहन्छु फेरि पनि। मायावीको ट्रेलर लन्च भइसकेको छ, युट्युबमा आइसकेको छ, हेर्नुहोला। तपाईँले भन्नुभयो राम्रो लाग्यो। र हामीले दिवाकर दाइले भने जस्तै आफ्नो आफ्नो छोरा आफ्नो छोरी त मनपर्छ नै, यत्रो 7 वर्ष लगाएर बनाएको होइन अंशदी? हजुर, त्यही भएर हामीलाई मात्र मन पऱ्यो भएन, हजुर सबैलाई मन पर्नु पऱ्यो र सम्पूर्ण दर्शक, भगवान् रूपी दर्शकलाई मन पर्नु पऱ्यो। र यो मायावी चलचित्र चाहिँ के हो भन्दाखेरि जस्ट एउटा सानो एउटा मात्रै शब्द छ, माया गर्नेहरूको लागि मायावी। सो माया गर्नेहरूको लागि मायावी हो। जसले जसलाई माया गर्नुहुन्छ, आफ्नो माया गर्ने मान्छेलाई सम्झेर फिल्म हेर्न जानुहोला, माया गर्ने मान्छेलाई लिएर जानुहोला हलमा। तपाईँहरूलाई चाहिँ हुन्छ नि आफू नै भएको फिल गर्नुहुनेछ। सो यति नै भन्न चाहन्छु। अनि हाम्रो होल टेक्निसियन टिम, हाम्रो हेल्पिङ ह्यान्ड्सहरू होइन त, र हाम्रो अर्को हाम्रो हेल्पिङ ह्यान्ड्स हाम्रो निर्माताहरूलाई, डिरेक्टर सरलाई अनि सबैलाई, मेरो टिमलाई thank you. सबैसँग काम गर्न यति खुसी लाग्यो, यति आनन्द आयो। संयमलाई एकदम welcome भन्न चाहन्छु। हाम्रो इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा तपाईँलाई स्वागत छ। एकदमै best wishes, God bless you. हाम्रो तर्फबाट एकदमै आशीर्वाद छ भनौँ न, एज अ फ्रेन्ड होइन, दिनु पाइन्छ नि त होइन फ्रेन्डले। हजुर हजुर, म पनि त्यो बेला सानै थिएँ। अनि सँगसँगै सुशीलसँग धेरै काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ, किनभने सुशील आफैमा थिएटरबाट आएको एक्टर। अनि मैले सधैँ भन्ने गर्थेँ, सुशील मलाई प्रत्येक सिनमा चाहिँ मलाई सम्झाऊ है, सिकाऊ है भन्थेँ, मैले सिकाउँथेँ। करिश्मा पनि एकदमै ट्यालेन्टेड, एकदमै राम्रो एक्टर हुनुहुन्छ, आर्टिस्ट एकदमै सोचेभन्दा राम्रो हुनुहुन्छ उहाँ। सो उहाँले, सुशीलले बसेर मलाई, हामीसँगै बसेर सिक्थ्यौँ, गर्थ्यौँ। र दिपिका र हामी चारजना बसेर चाहिँ कसरी गर्ने, के गर्ने भनेर चाहिँ हामी सल्लाह गर्थ्यौँ। सँगसँगै हाम्रो रेस्पेक्टेड एकदम अंशु दिदीहरू र लक्ष्मी गिरी दिदीहरू होइन, अनि रवि दाईहरूसँग बसेर हामी सल्लाह गर्थ्यौँ। र दिवाकर दाईले चाहिँ सबैलाई थाहा छ, सातौँ वर्षसम्म यो फिल्ममा चाहिँ काम गर्नुभएको छ, स्क्रिप्ट लेख्नु भएको छ, उहाँको आफ्नै कहानी हो भनेको चाहिँ रियलमा होइन कि फिल्ममा चाहिँ होइन।
र सम्भवतः त्यो पनि मिल्नेछ। यसमा मैले जुन समय हामीले यसमा दियौँ, मलाई के कुराले मोटिभेट गरिरहेको थियो भने जब मैले डाइरेक्टर सरलाई देख्थेँ कि र उहाँ जुन हिसाबले अगाडि निर्धक्क भएर अगाडि बढ्नुहुन्थ्यो, त्यसले चाहिँ मलाई पर्सनली चाहिँ एकदम ड्राइभ गर्थ्यो। र यसमा चाहिँ मलाई एकदमै मेहनत हुन्छ नि, भित्रैबाट मलाई एकदम लागेको चाहिँ दिपिकाको जुन मेहनत छ, I think त्यसमा त डकुमेन्ट्री नै बन्नुपर्छ जस्तो लाग्छ मलाई, होइन?
हेल्पिङ ह्यान्ड्सहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि भनौँ न काममा त्यति दुःख भएन। र तपाईँहरूले लगभग लामो समयको अन्तरालपछि मलाई यो फिल्ममा पनि देख्नुभएको छ, ट्रेलर पनि हेरि नै हाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूले भन्नुहोला। फिल्मबाट म निकै आशावादी पनि छु, किनभने यो फिल्मकै मार्फत मलाई आफूलाई लाग्छ कि फेरि पनि मैले नयाँ जर्नी सुरु गरेँ जस्तो लाग्छ कि भर्खर डेब्यू गरेँ जस्तो लाग्छ, किनभने लगभग लामो समय तपाईँहरू बिचबाट टाढा रहेँ, सबैले बिर्सिनु हो कि जस्तो पनि लागेको थियो। तर मायावीको गीतहरू आइरहँदाखेरि चाहिँ मलाई के फिल भयो भने दर्शकले एउटा अपेक्षा राखिदिनु भएको रहेछ फिल्मप्रति र आशा गर्छु उहाँले माया गरिदिनुहुन्छ जसरी हिजोको दिनमा गरिदिनु भएको थियो। र सम्पूर्ण हेल्पिङ ह्यान्ड्सलाई र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दर्शकको माया र साथ आगामी दिनमा पनि यत्तिकै पाउँछु भन्ने आशाको साथ म यो माइक पललाई ह्यान्डल गर्न चाहन्छु। Thank you so much.
नमस्ते सबैजनालाई। Firstly thank you so much, हजुरहरू आइदिनु भयो। अनि मायावीको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै मेहनत, सबैजनाको मेहनत, एकदमै धेरै रमाइलो।
एक्सपिरियन्सहरू, सो सबैले बनेको मुभी हो। सो हजुरहरूलाई मनपर्छ भन्ने आशा गरेको छौँ। प्लस हजुरहरूले ट्रेलर हेरिहाल्नुभयो, यसबाट थाहा भइसक्यो कि लभ स्टोरी हो। एकदमै रमाइलो भयो दिवाकर दाईसँग फर्स्ट टाइम काम गर्दाखेरि, सबैजनासँग फर्स्ट टाइम नै होला मेरो। समीम दाईसँग पनि काम गर्दा, दिपिकाजी, पलजी, सुशील, हजुर सबैजनासँग काम गर्दा एकदमै रमाइलो भयो। सो हजुरहरूले पनि त्यस्तै माया दिनुहुन्छ मायावीलाई भन्ने आशा गरेको छु। So yeah, thank you so much आइदिनु भएकोमा।
फाइनल्ली तपाईँले खेल्नुपर्ने फिल्म चाहिँ आयो जस्तो लाग्यो मायावीको ट्रेलर हेरेर सबैको रेस्पोन्स त्यही नै छ।
Thank you. Thank you, thank you, धन्यवाद।
अब आज एकदम पलजीको मात्रै कुरा सुन्नुपर्छ होला, किनभने यसपछि तपाईँ I think प्रमोसनको लागि हुनुहुन्न है?
छु होला, हुनसक्छु।
हो, तर
अब प्रत्यक्ष यहाँ तपाईँहरूसँग चाहिँ भेट्न नपाउला, तर सेटबाट भयो भने हामी इन्टरभ्यू गर्नेछौँ।
त्यही त, तपाईँ मुभी प्रमोसनमा एकदम ज्यान दिएर लाग्ने मान्छे, यसमा अलिकति नभनेको पहिलाको फिल्महरूमा जति हुनुहुन्थ्यो यसमा नहुने सम्भावना धेरै रहेछ। कतिको मिस गर्नुहुन्छ होला, कसरी म्यानेज गर्नुहुन्छ?
मैले हजुरहरूलाई मिडियालाई चाहिँ मिस गर्नेछु होइन, मिडियाहरूलाई चाहिँ मिस गर्नेछु, तर मैले आफ्नो साइडदेखि गर्ने एभ्री डे मैले चाहिँ बिहानदेखि बेलुकासम्म प्रमोसन गरिरहेको छु, गर्नेछु पनि, किनभने मेरो फेसबुक पेज पनि एउटा मिडिया नै हो, किनभने 10 लाख फलोवर्स छ होइन। सो त्यो 10 लाख फलोवर्स भएको पेजबाट मैले एभ्री डे मेरो मेसेजहरू दिइराख्नेछु होइन, हामी यो हुँदैछ यो गर्दैछौँ भनेर मेसेज दिइराख्नेछु र म तपाईँहरूसँग नजिक हुनेछु। त्यही अब प्रत्यक्ष चाहिँ तपाईँहरूसँग म अलिक टाढा हुनेछु, तर नजिकै सम्झिनु होला।
र मायावी चाहिँ मलाई लाग्छ तपाईँले त्यो पलपछि गरेको फिल्म हो होइन, तपाईँलाई खुसी दिएको पल जस्तो लाग्छ मायावी फिल्म। अलिक फ्ल्यासब्याकमा फर्क्यौँ न, तपाईँलाई मलाई लाग्छ त्यतिखेर धेरै मान्छेहरू दोमन पनि थियो होला पल शाहलाई फिल्ममा लिने नलिने होइन, अथवा तपाईँ पनि खेल्ने नखेल्ने भन्ने थियो होला। दिवाकर दाईले मलाई लाग्छ त्यतिखेर तपाईँलाई एक खालको खुसी पनि दिनुभयो, हिम्मत पनि गर्नुभयो जस्तो लाग्छ। अलिकति फ्ल्यासब्याकमा कसरी फर्किनुहुन्छ?
फ्ल्यासब्याकमा पुग्दा चाहिँ फेरि हामी 7 वर्ष अगाडि पुग्छौँ होइन। 7 वर्ष अगाडि मायावी चलचित्र चाहिँ हामी गर्दैछौँ भनेर, यसको नाम चाहिँ अर्कै थियो होइन, तिमीसँगै हुने मन छ भन्ने मुभी थियो होइन। यो नाम चाहिँ स्क्रिप्ट यही नै हो। र दिपिका अनि दिवाकर भट्टराई दाई हामी सब भेटेको चाहिँ अंशु दिदीले भेटेको 7 वर्ष अगाडि, र पछि अब के भयो कस्तो भयो होइन, अब त्यस्तै आयो। र पछि फेरि ब्याक टु फेरि हामी त्यही स्क्रिप्ट र त्यही टिम चाहिँ आउनुभयो मसँग, पल जोय भन्ने क्यारेक्टर तिमीमै देखेँ हामीले भन्नुभयो, र त्यो क्यारेक्टर चाहिँ तिमीले मात्रै निभाउन सक्छ जस्तो लाग्यो हामीलाई, सो काम गरौँ भन्नुभयो। र हजुरले भने जस्तै थियो होला, दोमन थियो होला, तर मलाई चाहिँ त्यो फिल भएको थिएन क्या, सायद म फेरि आउँछु अनि काम गर्छु भन्ने थियो। तर कति कुराहरू चाहिँ पछि सुन्दै जाँदाखेरि चाहिँ कतिको दोमन रहेछ, भएको रहेछ, त्यो हुनु पनि एउटा उहाँहरूको तर्फबाट ठिक होला। तर काम गर्दै जाँदाखेरि चाहिँ त्यो बेला म पोखरामा नुपराज सरसँग चाहिँ मेरो एक्टिङ मेथड एक्टिङको कोर्स गर्दै थिएँ, र त्यो बेला हाम्रो करण सिंहजी हुनुहुन्छ प्रोडक्सन, उहाँले चाहिँ ल पलजी हामी काम गरौँ, दिवाकर भट्टराईको काम छ, कुन प्रोजेक्ट हो करणजी भने मैले, अनि यस्तो यस्तो भनेको त ए त्यो पहिलाको ओके त्यही गरौँ नि त ठिक छ। मलाई एकदम मन परेको थियो स्क्रिप्ट, फेरि एकदमै मन परेको, तपाईँले भने जस्तै मलाई मिल्ने चाहिँ क्यारेक्टर छ कि यसमा, सो जे पल शाह हो त्यही नै जोय देख्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि चाहिँ अब मैले काम गरेँ, काम गर्न पाएँ। प्रत्येक मैले दिवाकर भट्टराई दाइले भन्थेँ, दाइ म लर्निङ फेजमा छु, सुशीलले भने जस्तै एभ्री डे एभ्री टाइम हामी लर्निङ फेजमै छौँ। सो प्रत्येक तपाईँले सोचेको कुराहरू 7 वर्ष अगाडि भेटेको हामी दाइ, तपाईँले सोचेको कुराहरू नपुग्ला, तपाईँले इमेजिन गरेको कुरा नपुग्ला, तर मलाई प्रत्येक पाइला पाइलामा चाहिँ भाइ सम्झेर सिकाउनु होला, भन्नु होला, तपाईँलाई लागेको कुरा भन्नु होला भन्दै प्रत्येक पाइला पाइलामा मलाई साथ दिनुभएको थियो। अनि पल अझै यो भएन त्यो भएन मैले भने अघि पनि, सो त्यस्तो भन्दै हामीले काम गऱ्यौँ। सायद अब मुभी पनि राम्रो बनाएको छ एकदमै, हामीले चाहिँ अस्ति डबिङमा फाइनल हेऱ्यौँ होइन, सबैले छुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र मैले फेरि पनि भने यो माया गर्नेहरूको लागि बनेको फिल्म हो, सो सम्पूर्ण माया गर्ने मान्छेहरू चाहिँ गएर हेरिदिनु होला भन्न चाहन्छु।
र तपाईँ जुन फिल्म खेल्नुहुन्छ त्यसमा को एक्टरसँग चाहिँ नाम जोडी बनाइरहेको हुन्छ है अडियन्सहरूले होइन, तपाईँहरूको चाहिँ दीप हुने रहेछ।
दीप, दीप, ओके।
दीप, दीप भनेको राम्रो पनि बत्ती दीप हुने होइन।
ए
यो कपालको चाहिँ तपाईँ आफैले कसरी इलाबोरेट गर्नुहुन्छ भन्नु पऱ्यो अब?
मलाई त एकदम मनपर्छ यो जोडी चाहिँ।
खास के छ यो जोडीमा?
यसमा एकदमै जोय भन्ने क्यारेक्टर चाहिँ आर्यसँग अति नै मायामा छ होइन, एकदमै उसलाई देखिने बित्तिकै उसको दिन रात जहिले पनि आर्य बाहेक कोही छैन होइन, न बच्चा छ न बुढा छ होइन। सो त्यो चिज चाहिँ देख्ने एउटा क्यारेक्टर जोय हो। र अहिले पनि मलाई चाहिँ साइडमा कोही पनि छैन जस्तो लागिरहेको छ कि, दुईजना मात्रै छ जस्तो लागिरहेको छ। सो त्यो हिसाबमा हेर्छु उहाँलाई मैले एकदमै।